नम्बर 1, अमेरिका र लिबिया बीच विवादमा परेको अन्तर्राष्ट्रिय सीमारेखालाई के भनिन्छ? क 38 प्यारालाल, ख मृत्युरेखा, ग 24 प्यारालाल, घ सिजफ्रेन्ड लाइन। र यसको सही उत्तर रहेको छ ख मृत्युरेखा। प्रश्न नम्बर 2, दिएका भनाइमध्ये कुन भनाइ सही हो? अस्ट्रेलिया महादेशले पृथ्वीको कुल स्थलभागको 5.3% भाग ओगटेको छ। ख हर्ड आइल्यान्ड अस्ट्रेलियाको सबैभन्दा लामो नदी हो। ग अस्ट्रेलियाका आदिवासीहरूलाई एबोरोजिनिज भनिन्छ। अप्सन घ अस्ट्रेलिया महादेशको सबैभन्दा आलो भूभाग जाया पंकक हो। यसको अप्सनहरू रहेको छ। सही जवाब क, क, ख र घ मात्र सही। खमा छ ग र घ मात्र सही, गमा छ क मात्र सही र यसको सही जवाब छ घ माथिका सबै सही छन्। त्यसैगरी प्रश्न नम्बर 3, मुस्लिम धर्मावलम्बीहरूले जन्मने बित्तिकै पुरुषको त्वचा काट्ने विधिलाई के भनिन्छ? क फकिरा, ख केसतका, ग जिन्नाहा, घ खतना। यसको सही उत्तर छ ख खतना। प्रश्न नम्बर 4, दिएका भनाइमध्ये कुन भनाइ सही हो छनौट गर्नुहोस्। अप्सन 1 मा छ राई भाषाको लिपि ब्राह्मी हो भने लिम्बू भाषाको लिपि सिरिजङ हो। अप्सन 2 मा छ छोनाङ न्वागी राजवंशी जातिको प्रमुख चाड हो। अब अप्सनहरू छान्नुपर्ने। अप्सन नम्बर क मा छ एक मात्र ठिक, ख दुई मात्र ठिक, ग दुवै ठिक, घ दुवै बेठिक। यसको अप्सन रातो इन्डिकेट गरेको अप्सन क एक मात्र ठिक, राई भाषाको लिपि ब्राह्मी लिपि र लिम्बू भाषाको लिपि सिरिजङ हो भन्ने यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 5, समुद्री सतहमा रहेका विश्वको मुलुकहरूको संख्या कति छ? क अप्सन क मा छ 23, ख मा 25, ग मा 26, घ मा 27 र यसको सही उत्तर छ घ 27। 27वटा मुलुकहरू विश्वकोमा समुद्री सतहमा रहेका छन्। प्रश्न नम्बर 6, जलवायुको हिसाबले सबैभन्दा बढी तापीय भिन्नता कति डिग्री अक्षांशमा हुन्छ? क 20 डिग्रीदेखि 30 डिग्रीको बीचमा, ख 15 डिग्रीदेखि 35 डिग्रीको बीचमा, ग 5 डिग्री तलमाथि, घ 30 डिग्रीदेखि 45 को बीचमा। यसको सही उत्तर छ क 20 डिग्रीदेखि 30 डिग्रीको बीचमा। प्रश्न नम्बर 7, विश्वमा सबैभन्दा लामो समुद्री किनारमा भएको देश कुन हो? क मेलेनेसिया, ख इन्डोनेसिया, ग पोलिनेसिया, घ माइक्रोनेसिया। यसको सही उत्तर छ ख इन्डोनेसिया। प्रश्न नम्बर 8, क्यास्पियन ताल कहाँ पर्दछ? क भारत र चीनको बीचमा, ख इरान र रुसको बीचमा, ग अमेरिका र क्यानाडाको बीचमा, घ फ्रान्स र जर्मनीको बीचमा। यसको सही उत्तर छ ख इरान र रुसको बीचमा। प्रश्न नम्बर 9, नेपालको सबैभन्दा ठूलो गुफा कुन हो र यो कहाँ रहेको छ? अप्सन क महेन्द्र गुफा कास्की, अप्सन ख चमेरा गुफा दाङ, अप्सन ग अल्पेश्वर गुफा पर्वत, अप्सन घ सिद्धा गुफा तनहुँ। यसको सही उत्तर। प्रश्न नम्बर 10, प्रवेश आज्ञा नपाई अर्को देशमा गएर बस्नुलाई के भनिन्छ? अप्सन क आप्रवास, अप्सन ख प्रवास, अप्सन ग पुनर्वास, अप्सन घ माथिका कुनै पनि होइनन्। यसको सही उत्तर रहेको छ अप्सन ख प्रवास।
प्रश्न नम्बर 11, ल्याथर्नस ऱ्याटिभाइस के को प्रजाति हो? क चना, ख रहर, ग मास, घ खेसरी। यसको सही उत्तर रहेको छ घ खेसरी। प्रश्न नम्बर 12, श्वास प्रश्वासको गति मस्तिष्कको कुन भागले निर्धारण गर्दछ? क ठुलो मस्तिष्क, ख सानो मस्तिष्क, ग मेडुला ओब्लोङ्गेटा, घ सुषुम्ना। यसको सही उत्तर रहेको छ ग मेडुला ओब्लोङ्गेटा। प्रश्न नम्बर 13, भ्यागुते रोग कुन विषाणुबाट लाग्ने गर्दछ? क कोरिनोब्याक्टेरियम डिप्थेरिया, ख एन्टेरोभाइरस, ग क्यालिस्ट्रियम टिटानी, घ बोर्डिटेला पर्टुसिस। यसको सही उत्तर रहेको छ क कोरिनोब्याक्टेरियम डिप्थेरिया। प्रश्न नम्बर 14, विश्व मुटु दिवस कहिले मनाइन्छ? अप्सनहरू छ क सेप्टेम्बर 29, ख मे 8, ग अक्टोबर 10, घ डिसेम्बर 23। यसको सही उत्तर रहेको छ क सेप्टेम्बर 29। प्रश्न नम्बर 15, नेपाल आउने प्रथम विदेशी प्रधानमन्त्री को हुन्? क महात्मा गान्धी, ख जवाहरलाल नेहरू, ग इन्दिरा गान्धी, घ चाउ एनलाई। उत्तर यसको ख जवाहरलाल नेहरू। प्रश्न नम्बर 16, देहाय मध्ये कुन जापान सरकारको सहयोगमा बनेको होइन? अप्सन क कर्णाली पुल, अप्सन ख बीपी राजमार्ग, अप्सन ग कुलेखानी जलविद्युत आयोजना, अप्सन घ फर्पिङ जलविद्युत आयोजना। र यसको सही उत्तर रहेको छ घ फर्पिङ जलविद्युत आयोजना। फर्पिङ जलविद्युत आयोजना जापान सरकारको सहयोगमा बनेको होइन। प्रश्न नम्बर 17, पद बहालमा हुँदै गर्भवती हुने विश्वको प्रथम महिला प्रधानमन्त्री को र कुन देशकी हुन्? क बेनिजिर भुट्टो पाकिस्तान, ख सान्द्रा मार्टिन फिलिपिन्स, ग जसिन्डा आर्डन न्युजिल्यान्ड, घ इभाना गोबाइली अस्ट्रेलिया। यसको सही उत्तर छ बेनिजिर भुट्टो पाकिस्तान। प्रश्न नम्बर 18, यदि कोठालाई ओछ्यान, ओछ्यानलाई आकाश, आकाशलाई फूल, फूललाई रुख भनिन्छ भने मान्छे केमा सुत्छ? अप्सनहरू रहेको छ क ढोकामा, ख ओछ्यानमा, ग फूलमा, घ आकाशमा। यसले दोस्रो शब्दलाई देखाएको हुनाले ओछ्यानलाई आकाश भनिन्छ भनेको हुनाले यसको सही उत्तर रहेको छ ख आकाशमा, मानिस आकाशमा सुत्छ। प्रश्न नम्बर 19, नेपालमा साइबर सुरक्षा नीति कहिले आएको? अप्सन क 2067, अप्सन ख 2071, अप्सन ग 2072, अप्सन घ 2073। यसको सही उत्तर रहेको छ अप्सन घ 2073। प्रश्न नम्बर 20, रेनबो ट्राउट माछालाई नेपालीमा के भनिन्छ? मेछी माछा, ख हिले माछा, ग कत्ले माछा, घ इन्द्रेणी असला माछा। र यसको सही उत्तर रहेको छ घ इन्द्रेणी असला माछा। प्रश्न नम्बर 21, पृथ्वीको बनोटलाई कति भागमा विभाजन गर्न सकिन्छ? क 3 भाग, ख 4 भाग, ग 5 भाग, घ 6 भाग। र यसको सही उत्तर रहेको छ ग 3 भाग, सरी क 3 भाग। र पृथ्वीलाई वायुमण्डल, थलमण्डल र जलमण्डल गरी 3 भागमा विभाजन गरिएको छ। यसको अब प्रश्न नम्बर 22, कुन ग्रहमा सूर्य पश्चिमबाट उदाएर पूर्वमा अस्ताउँछ? क शुक्र, ख शनि, ग अरुण, घ मंगल। र यसको सही उत्तर रहेको छ ग अरुण। प्रश्न नम्बर 23, युरोपको कुन कुन राष्ट्रलाई गार्डन अफ वर्ल्ड भनिन्छ? क फ्रान्स, ख फ्रान्स, इटाली, स्पेन, ग्रिस, ख फ्रान्स, जर्मनी, टर्की, स्पेन, ग जर्मनी, इटाली, पोल्यान्ड, ग्रिस, घ पोर्चुगल, इटाली, स्पेन, ग्रिस। र यसको सही उत्तर रहेको छ क फ्रान्स, इटाली, स्पेन र ग्रिसलाई गार्डन अफ वर्ल्ड भनिन्छ। प्रश्न नम्बर 24, पहिलो विद्युतीय कम्प्युटर कहिले बनेको? सन् 1930, ख सन् 1940, ग सन् 1950, घ सन् 1960 र यसको सही उत्तर छ ख 1940। प्रश्न नम्बर 25, जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। अरुण तेस्रो जलविद्युत आयोजना बनेको जिल्ला दिएको छ यहाँ, सङ्खुवा सभामा बनेको। चमेलिया जलविद्युत आयोजना दार्चुला जिल्लामा बनेको। चिलिमे जलविद्युत आयोजना रसुवा जिल्लामा बनेको। मर्स्याङ्दी जलविद्युत आयोजना तनहुँ जिल्लामा रहेको। यसरी 1 को 2 सँग हुने भयो, बी 1 सँग, सी 4 सँग, डी 3 सँग। अप्सन रहेको छ ए 4, बी 2, 3 सी, डी 1 र अघि नै हामीले भनेअनुसार ए 2 सँग, बी 1 सँग, सी 4 सँग, डी 3 सँग यसको सही उत्तर आएको छ र अरू गलत उत्तर भएको छ। धन्यवाद।